सुरु सुरुमा हामीले चाहिँ यसमा नर्सरी बेर्नाहरू टनेल बनाएर चाहिँ बेर्नाहरू उत्पादन गर्ने बेच्ने गर्थ्यौँ र काउली, बन्डा, टमाटर, खुर्सानी, अब के के छ लहरे बाली सबै, काँक्रा, फर्सी सबैको चाहिँ गर्ने गर्थ्यौँ। जब मैले यो परवल खेती गर्न थालेँ त्यहाँदेखि यो खुर्सानी घटाइहालेँ। यसको तल तल जुन हुन्छ त्यसलाई मात्रै, अनि काउली बन्डा पनि यसको तल मात्रै। अब यो जुन छ यो टनेल यहाँदेखि परसम्म हाम्रो 6 मिटरको हो। यो 6 मिटरको चौडाइ हो। एक साइजको यता लगाएको छु भने अर्को साइज त्यो पोलतिर लगाउने हो। अब लाग्दैछ यही लहरा गएर त्यहाँ चाहिँ बोट बनाउने हो। त्यहाँ लगाएपछि यो पुरै खाली हुन्छ। यसमा ट्र्याक्टरले जोत्ने अनि यसमा खुर्सानी लगाउने अथवा काउली बन्डा पनि लगाउन सक्छौँ यसमा। खुर्सानीको दोहोरो खुर्सानीको बिचबिचमा हामीले काउली लगाउँछौँ।
दोहोरो फाइदा।
जुन खल्ला ठाउँ छ नि त नालीको, हो त्यसमा चाहिँ काउली लगाइदिन्छौँ। गोरमेल गरेर त्यसमा चाहिँ काउली लगाउने, काउली चाहिँ निस्किहाल्छ, हाम्रो खुर्सानी फलेकै फले हुन्छ। त्यसरी चाहिँ गर्छौँ। र 10 बोट 15 बोट हामी चाहिँ काउलीलाई, त्यसपछि एउटा बन्डा, फेरि काउली, फेरि एउटा बन्डा, बन्डालाई अलिकति साइडमा, काउलीलाई बिचमा गर्दै लगाउँदै जाँदाखेरि अब त्यो दोहोरो बाली चाहिँ दिँदै जान्छौँ। काउलीमा मल हाल्दाखेरि खुर्सानीमा लाग्छ, खुर्सानीमा मल हाल्दा तपाईँको यो परवलमा लाग्छ। कुनै मल चाहिँ खेर जाँदैन।
परवल खेती कसरी सुरु भयो?
परवल खेती सुरु सुरुमा मलाई चाहिँ म आफै पनि गरेको थिएँ। 2065 सालमा सुरु गरेको, जुन हाम्रो हँसुलियामा चाहिँ पहिला हँसुलिया गाविस हुँदाखेरि त्यहाँ एउटा सेवा केन्द्रमा हाम्रो ओम प्रकाश पनेरू सर हुँदाखेरि मलाई चाहिँ ल एकपटक यो लगाउनुहोस् त भन्नुभयो। त्यसले गर्दाखेरि मैले लगाएँ। लगाउँदा राम्रो फल्यो र पछि 3 वर्षपछि मेरो चाहिँ त्यो खेतलाई नदीले कटान गरेर लग्यो। त्यहाँदेखि मेरो मनमा थियो कि म परवल खेती गर्छु गर्छु गर्दा गर्दै अहिले 76 सालमा 75 74मा हो, 75 74 75 76मा मलाई चाहिँ जिल्ला कृषि विकास हुँदाखेरि उसले जिल्ला कृषि विकास कार्यालयले मलाई 50 बोट ल लगाउनुहोस् त भन्नुभयो। अनि त्यो गर्दा गर्दै विस्तार गरेँ। त्यसपछि कृषि ज्ञान केन्द्र आइसकेपछि उहाँले फेरि सपोर्ट गर्नुभयो। पहिला 13 धुरमा मात्रै 50 बोट लगाएको, त्यसलाई चाहिँ विस्तार गरेँ। त्यो बिउ बनाइसकेपछि मैले 5 कट्ठामा लगाएँ। 5 कट्ठा लगाउँदाखेरि त्यहाँसम्म कसैले मलाई हेरिदिएन। त्यसपछि 5 कट्ठा जब लगाएँ त्यसपछि हाम्रो चाहिँ तेस्रो वर्षमा 5 कट्ठा पुर्याएँ। अनि त्यसपछि मेरो चाहिँ कृषि ज्ञान केन्द्रले आएर उहाँको हाकिम सर आउनुभयो। अनि त्यसपछि हाम्रो खगेन्द्र प्रसाद शर्मा सर आउनुभयो। अनि उहाँ हेरेर ल तपाईँ त राम्रो किसान, गर्ने किसान भनेर उहाँलाई चाहिँ पम्प सेट भयो, त्यसपछि पाइप भयो, त्यसपछि पोलहरू भयो, तार, अनि त्यसपछि हामीलाई डोरी सपोर्ट गर्नुभयो र केही बिउ पनि विस्तार गर्नुहोस्, बिउको पैसा पनि हालिदिन्छु भन्नुभयो। अनि आफ्नै बिउ नभएर मलाई चाहिँ बर्दियाको मथुरा हरिद्वारबाट चाहिँ यो बम्फर भन्ने जातको बिउ लिन पठाउनु भयो। त्यहाँको पैसा पनि हाम्रो कृषि ज्ञान केन्द्रले नै बेहोर्नु भयो र त्यो ल्याएर मैले त्यसपछि 10 कट्ठा पुर्याएँ। त्यसको अर्को वर्ष मैले 77मा फेरि 5 कट्ठा थपेँ। त्यसले गर्दाखेरि अहिले वर्षेनी एक दुई एक दुई कट्ठा चाहिँ थप्दै अहिले चाहिँ 1 बिघाको चाहिँ क्षेत्रफलमा यो खेती, परवलको खेती चाहिँ गरिरहेको छु। अहिले मसँग 6 जातको चाहिँ परवल छ र यो जङ्गली ख्याक्सा भन्ने पनि अहिले लगाएको छु र जडीबुटीको पनि रहेछ, यो कुरिलो पनि छ। त्यसपछि अब अर्को डड्री भन्ने पनि छ। अब धेरै जडीबुटीहरू पनि छन्। सँगैसँगै यो चाहिँ अब यसमा मिश्रित गरेर धान खेती पनि सोचेको छु। अब त्यो कतिको सफल हुन्छ त्यो हेर्दै जाने हो।
हजुर त कृषि प्राविधिक पनि हो, जागिर खानुपर्छ भन्ने लागेन?
नै यसमा अब वर्षको मेरो 12 लाख त त्यतिकै भइहाल्यो, 12-13 लाख भइहाल्छ यो बारीबाट। त्यसपछि अब कहिलेकाहीँ यसो अब आइपिएम कार्यक्रम हुन्छ, त्यसमा पनि भाग लिने गर्छौँ र सँगै अब कुनै सङ्घ संस्थाले पनि तालिममा बोलाउनुहुन्छ, उहाँसँग हामी समन्वय गरेर अनि त्यहाँ तालिम पनि चलाउँछौँ। त्यो त चलाउँदाखेरि अब मलाई जागिरमा अलि ठिकै छ, यही ठिक छ लाग्छ, यही ठिक छ।
जागिरभन्दा यही ठिक छ।
घरमै बस्यो, कसैको टेन्सन पनि भएन।
आफ्नो सुरमा काम गर्यो, जति गर्न सक्यो त्यति राम्रो। महिनाको 40,000 जति त मेरो भइहाल्छ। मलाई र मेरो बुढी दुईजना, हामी दुई परिवारको लागि हिसाब जोड्ने हो भने दुईजना मात्रै काम गरेर हामी भ्याइरहेका छौँ भने केही हामी 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ हामी चाहिँ यसमा खर्चको लागि छुट्याएर पनि हाम्रो चाहिँ 40,000 30,000 रुपियाँ महिना हाम्रो आइराखेकै छ। हाम्रो 12 महिनाको जोड्यौँ भने पनि हाम्रो 30,000 आएकै छ। त्यहाँभन्दा दिनका 1000 रुपियाँ दुइटैलाई भएपछि के चाहियो नानी।
के चाहियो?
त्यसपछि अब अलिअलि यताउति ट्रेनिङ गराएको पनि भइहाल्छ।
नेपालमा काम छैन भन्छन्, युवाहरू विदेशतिर ताक्छन्, के भन्नुहुन्छ युवाहरूलाई?
म त भन्छु सक्नुहुन्छ भने म जस्तै गर्नुहोस्, हामी सपोर्ट गर्छौँ, हामी सिकाउँछौँ, सकेसम्म जति हामी जानेका कुरा तपाईँहरूलाई सेयर गर्छौँ, हामीबाट लिनुहोस् र केही हामीलाई पनि सिकाउनुहोस्। हामी पनि अपूर्ण छौँ, पूर्ण छैनौँ। सकेसम्म विदेश जानु भनेको आफ्नो घर परिवारलाई छोडेर बाहिर गएर कति कमाउनुहुन्छ र? त्योभन्दा राम्रो आफ्नै घरमा बसेर आफ्नो परिवारसँगै मजाले बस्नु। छोराछोरी हुन्छ, घर परिवारसँग बस्दै राम्रोसँग बस्ने, खाने र आफ्नै खेतमा आफै रमाउनुहोस्। यसमा राम्रो उत्पादन छ। अझ एक दुई बिघा गरेको भए मैले यो ठेक्कामा हो मेरो, मैले ठेक्का यदि 1 बिघा अझै पाउँछु भने 1 बिघा अझै थप्छु। त्यतिखेर मेरो 50,000 रुपियाँ महिना होला। त्यहाँदेखि के खोजौँला? विदेशमा 1 लाख कमाउनु भनेको 75,000 60,000 त खानु हो, बचेको कति हो र? 20-25 हजार रुपियाँ महिना बच्ला, कति बचाउन सकिन्छ? तर यसमा चाहिँ आफ्नै घरमा खाने, आफ्नै अझ यो सँगसँगै आफ्नो घरको खेती गर्छौँ, खेत पनि आफ्नै लगाउने, त्यसपछि अरू काम पनि होला, अरूबाट पनि आउला। बारीले नै मेरो चाहिँ यो तरकारी बारीले नै 40,000 35,000 30,000 दिइरहेको छ भने अन्तबाट पनि त आउला नि त, अरू काम पनि गर्न सक्छौँ, यसमा समय बच्छ। त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्न चाहन्छु भने, अहिलेको युवाहरूलाई के भन्न चाहन्छु, तपाईँहरू घरमै बसेर आफ्नो चाहिँ पौरखी खियाउनुहोस्, आफू चाहिँ श्रम बाहिर गएर नबेच्नुहोस्, आफ्नै देशमा चाहिँ त्यो पसिना बगाउनुहोस् र आफै उत्पादन गरेर आफ्नो देशको चाहिँ समृद्धि गर्नुहोस् भन्ने म चाहना राख्छु।